एउटा कुरा सोधौँ, यदि स्टे एट होम मम छ अरे होइन, घरमै कोही बसेर बाहिर गएर बाहिरको काम गरेर पेचेक ल्याइरहेको छैन, तलब ल्याइरहेको छैन भने उहाँलाई इन्सुरेन्स चाहिएला कि नचाहिएला त? यही कुराले, यही क्वेसनले, यो कुरा चाहिँ एउटा हामी कति परिवारहरूमध्येमा एकदमै कमन कुरा हो र मान्छेले त्यो एउटा असम्सन बनाइरहेको हुन्छ। के भनेर सोचिरहेको हुन्छ भनेदेखि त्यो घरमा बस्ने मम छ भनेदेखि आमाले चाहिँ उहाँले स्यालेरी ल्याइरहनु भएको हुँदैन भनेर त्यो सोचेको हुन्छ। तर कुनै बेलामा सोचिहेरेको छ, सी होल्ड्स मल्टिपल रोल्स, के के गरिरहेको हुन्छ भने केयर गिभर भइरहेको हुन्छ, कतिलाई म्यानेजर आफ्नो घरको एकदम लक्ष्मी भनिन्छ नि होइन, गृहमन्त्री भनिन्छ, म्यानेज सबै कुरा गरिरहेको हुन्छ, cook, she is a cook, she cooks होइन, खाना बनाइरहेको हुन्छ सबै परिवारको लागि, टिचरको रूपमा सबैलाई एउटा सबैको ध्यान दिएर कति कुरा सिकाइरहेको हुन्छ र सबैलाई के हो भने इमोसनल एङ्कर हुन्छ नि, सबैको हो, जहाँ गएर नि पोखिने भाँडो भन्ने भाँडो पनि भइरहन्छ, त्यति धेरै रोलहरू गरिरहेको हुन्छ। र साँच्चै स्टडी नै हेर्ने हो भने, रिसर्चै हेर्ने हो भने पनि त्यो घरमा बसेर जसले काम गरिरहेको हुन्छ नि, हेर्दा ओहो केही कमाएको छैन, केही ल्याएको छैन भन्ने हुन्छ, तर हेर्दा चाहिँ स्टडीले के देखाउँछ भनेदेखि उहाँहरूले चाहिँ वर्षको हुन्छ नि $150,000देखि लिएर $200,000सम्मको त्यत्तिको चाहिँ त्यो कस्ट कभर गरिरहेको हुन्छ। सोची हेरौँ है त एकचोटि, हो कि होइन जस्तो लाग्छ त? र हामीले कमाएको छैन, पेचेक ल्याएको छैन भनेर भनिरहेको हुन्छौँ कति कुरामा। एकछिन सोची हेर्नुहोस्, यदि त्यो जसले चाहिँ घर पुरै सम्हालेर, घर हेरेर, बच्चा हेरेर, खाना बनाएर, सबै कुरा म्यानेज गरेर सबैलाई सपोर्ट दिइरहेको मान्छे यदि भएन भनेदेखि can the family afford to lose what she provides? के के दिइरहेको हुन्छ, कसरी कसरी सबै कुरालाई कसरी गर्छ त भन्दा त्यो, किनभने रिप्लेसमेन्ट भनेको कुरा चाहिँ त्यो चाहिँ एकदमै रियल कुरा हो। यदि केही भयो भनेदेखि होइन, के भयो भने चाहिँ त्यो परिवारले त एकैचोटि चाइल्ड केयरको लागि पनि हेर्नुपर्ने हुन्छ, घरमा काम गर्ने मान्छेलाई नि खोज्नुपर्ने हुन्छ, ट्रान्सपोर्ट यहाँबाट उहाँ पुऱ्याउनलाई गर्नुहुन्छ, इमोसनल सिस्टमलाई कति धेरै कुरामा भए हुन्छ। र यो चाहिँ इमोसनल मात्र भए हुँदैन, यतिखेर घरको लागि त यसै गरिरहेको हुन्छ, तर जब बाहिरबाट ल्याएर गराउँछौँ, गराउनुपर्छ, त्यो चाहिँ एउटा फाइनेन्सियल रियालिटी बन्न जान्छ। नम्बर वान रिजन चाहिँ त्यसको रिप्लेसमेन्ट त हुनै सक्दैन, त्यसमा चाहिँ फाइनेन्सियल कस्ट जोडिएर आउँछ आउँदैन, आउँछ आउँछ। र अर्को कुरा दोस्रोमा आउँछ, त्यो बालबच्चाहरू चाहिँ यदि घरको मेन वुमन नै भएन भने चाहिँ बालबच्चाहरू त उहाँमा आश्रित भइरहेको हुन्छन् नि त। इन्कमको मात्र कुरा भएन, त्यो प्रेजेन्स, त्यो मदरको प्रेजेन्सलाई भएको हुन्छ। जब त्यो आमा रहँदैन, त्यो घरको स्टे एट होम रहँदैन, त्यतिखेर चाहिँ इमोसनल मात्र नभएर चाहिँ ओभरनाइटै चाहिँ त्यो फाइनेन्सियल हुन जान्छ। कसरी गर्ने, के गरेर जाने, कहाँ डे केयर गर्ने, के गर्ने, कसरी पुऱ्याउने भन्ने कुरा। र अर्को तेस्रो कुरामा चाहिँ रिसर्चले देखाउँछ कि वुमेनहरू चाहिँ धेरै जस्तो मेनभन्दा लामो समयसम्म बाँच्छन्। जब उनीहरू लामो समयसम्म बाँच्छन् त्यसको मतलब चाहिँ कुनै न कुनै जीवनको कुनै न कुनै पनमा त्यो पक्षमा पुगेर चाहिँ उनीहरूले फाइनेन्सहरू, घरको आय, हेल्थ, रेस्पोन्सिबिलिटी, कर्तव्यहरू सबै एक्लै निर्वाह गर्नुपर्ने हुन्छ। यदि अहिले गरेको छैन भने पनि त्यतिखेर ढिलो चाँडोमा त गर्नुपर्ने हुन्छ। र त्यतिखेर चाहिँ प्रिपरेसन छैन, पहिलादेखि जानिरहेको छैन, गर्न दिएको छैन, पत्याइएको छैन, गर्न पाएको छैन भने एकैचोटि सबै पर्दा चाहिँ सी बिकम्स भल्नरेबल, गर्न सक्ने नसक्ने त्यो सबै एकैचोटि गर्न पनि गाह्रो हुन्छ। अर्को आउँछ नम्बर 4मा के हुन्छ भनेदेखि मेडिकलको कुरा आउँछ र लङ टर्म केयरको रिस्क पनि आउँछ। किनभने स्वास्थ्यले के म तपाईँको आउँ, म चाहिँ एकदम त्यो ब्याड हेल्थले चाहिँ म आउँ कि नआउँ, रोगले तपाईँको आउँ कि नआउँ, मलाई ठाउँ छ कि छैन भनेर सोध्दैन, एक्सिडेन्टले पनि सोध्दैन, इलनेस बिरामीले सोध्दैन, डिसेबिलिटीले सोध्दैन। कुनै न कुनै बेलामा चाहिँ यो सबै कुराहरू आउँछ। लङ टर्म केयर चाहिन्छ स्पेसली झन् त अहिलेकोमा जाँदा त 40-50 नागिसकेपछि त कति कुराहरू चाहिँ मेडिकल कुराहरू चाहिँ मान्छेमा एउटा एउटा कुनै न कुनै रूपमा आइरहेको हुन्छ। तर अर्को पाँचौँ कुरा छ कि कुनैमा भन्दा फाइनेन्सियल आइडेन्टिटीको लागि होइन, र आफ्नोमा म पनि राम्रोसँग आफ्नो अनुसार भएर बाँचेको छु, बसेको छु भनेर गर्नलाई पनि पैसाको मात्र कुरा होइन, मलाई मेरो भ्यालु थाहा छ, मलाई मेरो भ्यालु छ, अथवा घरमा भएको त्यो स्टे एट होमको पनि त्यो भ्यालु छ भनेर त्यही भ्यालुको प्रोटेक्ट गर्नलाई पनि त्यो त चाहिन्छ नै चाहिन्छ।
तर के गरिरहेको हुन्छ भने there are so many common mistakes होइन। परिवारहरूले के गरिरहेको हुन्छ भनेदेखि जो घरमा चाहिँ नम्बर 1 मिस्टेक चाहिँ के भनेदेखि जसले चाहिँ घरमा कमाएर ल्याइरहेको हुन्छ उसलाई मात्र इन्सुरेन्स चाहिन्छ भन्ठानिरहेको हुन्छ। That is a biggest myth, किनभने दुइटै पार्टनरमा दुवैजनालाई नै इक्वली चाहिने कुरा हो त्यो। र दोस्रो अर्को मिस्टेक के गरिरहेको हुन्छ परिवारहरूले भनेको चाहिँ will do it later, गरौँला नि गरौँला, सोचिरहेको हो भन्ठानेर यो वर्ष यो पालि अलि त्यस्तै छ, अलिक गाह्रो छ, पछि गरौँला भन्दा त्यो भोलि कहिले पनि आउँदैन र प्लिज नकुर्नु होला। र तेस्रो चाहिँ सबैले गरिरहेको एउटा गल्ती के छ धेरै जस्तो फ्यामिली भन्दै चाहिँ under estimating the unpaid work, जसलाई त्यो पे नगरेको कामहरू चाहिँ तिर्नु परेको छैन, घरमा वुमनले गरिरहेछ, ममले गरिरहेछ भनेदेखि त्यो कुरा चाहिँ एकदम आइरहेछ, यत्तिकै घरमा बस्ने त भने के काम छ अरे भन्दा त्यो कुरा रिप्लेस गर्नै नसकिने जति त्यति अन्डर एस्टिमेट गर्नै नहुने त्यति काम भ्याइरहेको हुन्छ, गरिराखेको हुन्छ। र अर्को नम्बर 4 के हुन्छ भनेदेखि एउटा हामीले हाम्रो परिवारहरूमा देखिने एउटा अर्को मिस्टेक चाहिँ के भनेदेखि नो कन्भर्सेसन एट अल। किनभने वुमेनहरूले त सोधिदिएको पनि हुँदैन, वुमेनहरूलाई सोधिदिएको पनि हुँदैन, कहिलेकाहीँ डिस्कसनै भएको हुँदैन, एक्सप्लोर खोजिहेरेकै हुँदैन र त्यो चुपचाप बस्नेले चाहिँ त्यसको चाहिँ रिस्क हुन्छ। र that is one of the reason that यो आउने महिनामा पनि एउटा परिवारहरूसँग कुरा गर्न चाहन्छु, कुराको सुरुवात गर्न चाहन्छु भन्ने एउटा रिजन त्यो पनि हो, किनभने कन्भर्सेसनै नगर्ने चाहिँ एउटा कमन प्रब्लम हो। र त्यस्तै गरेर अर्को पाँचौँ कुरा चाहिँ के गल्ती गरिरहेको हुन्छौँ भनेदेखि त्यो लङ टर्म भिजनै भइरहेको हुँदैन। परिवारहरूले कति भेकेसन प्लान गरेको हुन्छ, ए नेपाल जाने, यहाँ जाने, त्यहाँ घुम्न जाने गरिरहेको हुन्छ, तर त्यस्तो गर्दा गर्दैमा चाहिँ त्यो पछि आउने त्यसले चाहिँ कसरी त्यो इम्ब्यालेन्स भइरहेको हुन्छ कस्टमा, आफ्नो खर्चमा कस्तो भइरहेको हुन्छ कुरा त्यो याद गरिसकेको हुँदैन, देखिसकेको हुँदैन त्यतिखेर। त्यही भएर आज आएर यो आज हुन त 23औँ दिन भइसक्यो, एउटा फ्यामिली साइन्टिस्टको हिसाबले भन्दा पनि आफै आमा भएको वुमन भएको हिसाबले भन्दा के भन्छु भनेदेखि त्यस्तो थुप्रै फ्यामिलीहरू देखेको छु होइन, त्यो जो स्ट्रङ भएर एकदम लभिङ भएर सबै हुँदा हुँदा पनि जुन बेलामा केही कुरा लाइफमा आयो भने त्यो फाइनेन्सियल कुराले एकदमै टुक्रेको देखेको छु। किनभने पहिला आफूलाई तयार नभइरहँदा त्यो भोलि गरौँला गरौँला भन्दा भन्दै त्यो भोलि कहिल्यै नआएर। त्यही भएर आज यति दिन हुँदा आजबाट चाहिँ त्यो गरिरहेको त्यो चुपचापलाई चाहिँ के एउटा बोलिदिउँ होइन। त्यो वुमनहरू अथवा स्टे एट होम मम होइन, मेरो घरमै हेर्नुहुन्थ्यो अथवा गृहिणी भनिन्छ, म घरमै गर्ने, मेरो आमा चाहिँ घरमै काम गर्नुहुन्थ्यो, घरमै हुनुहुन्थ्यो भने उहाँहरूलाई चाहिँ उहाँहरू डिपेन्डेन्ट होइन। त्यो भनेको त त्यो आमाहरू भनेको त घरको एउटा जग हो, इँटा हो, फाउन्डेसन हो त्यो होइन। त्यही भएर चाहिँ त्यो घरकै जगै भत्क्यो भने जगलाई के भएछ भने त होल फ्यामिली नै धराशायी हुन्छ। त्यही भएर त्यो फाउन्डेसनलाई, त्यो जगलाई, त्यो घरको पिलरलाई चाहिँ सबैभन्दा धेरै प्रोटेक्ट त झनै गर्नुपर्छ। त्यही भएर आज आफैलाई सोधी हेर्नु है त, यदि केही भइहाल्यो भने तपाईँलाई भयो भने तपाईँको फ्यामिलीहरू प्रोटेक्टेड छ त कि जस्ट आशा बाँध्ने मात्र छ, हे भगवान् केही नहोस् भनेर। त्यही भएर स्टार्ट the conversation, कुरा सुरु गरौँ, आस्क क्वेसन्स, एकअर्काले आफ्नो जीवनसाथीसँग, आफ्नो छोराछोरी राखेर सबैजनासँग एउटा कुरा सुरु गरौँ। किनभनेदेखि अरू के के छ त अप्सन, कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर एकचोटि कुरा भएपछि त्यसले बाटो आफै देखाउँदै जान्छ र केही पऱ्यो भने म पनि यहाँहरूलाई आफूले जानेको कुराको चाहिँ हेल्प गर्न सक्छु। किनभनेदेखि वुमेनको भ्यालु होइन कति महत्त्व हुन्छ भन्ने कुरा त्यो इन्कमले गरिरहेको हुँदैन, त्यो परिवारमा कस्तो इम्प्याक्ट भएको हुन्छ त्यसबाट गरेको हुन्छ र she deserves the most protection. त्यही भएर गर्नुभएको छैन भने गर्नुहोला। र यदि आजको पनि यो टी टकले, आजको पनि कन्भर्सेसनले यदि तपाईँलाई कतै छोयो भने, तपाईँले आफैलाई कतै सोध्यो भने, अथवा तपाईँ पनि if you are stay at home mom अनिखेरि आफ्नो गर्नु भएको छैन भनेदेखि ए मलाई किन चाहियो र भएको छ भने, अथवा तपाईँको कोही त्यस्तो छ भने चाहिँ share this conversation with them, have the conversation with them, किनभने प्रोटेक्सन चाहिन्छ नै, सबैभन्दा जसले घर पुरै सम्हालेको हुन्छ उनलाई त झन् चाहिन्छ नै। Thank you.